दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
नाम्चीको SKM पार्टीको कार्यालयमा हिजो एसकेएम पार्टीको पञ्चायत प्रकोष्ठको सामान्य सभा सम्पन्न भयो। सभाको आयोजन पार्टी अध्यक्ष पीएस तामाङको निर्देशनमा उक्त प्रकोष्ठले गरेका थिए। कार्यक्रममा एसकेएम पार्टीको नाम्ची साङ्गेथाङको प्रभारी गणेश राई मुख्य अतिथि रहेका थिए। यस अवसरमा वरिष्ठ पूर्व पञ्चायतगणलाई सम्मान जनाए। आज बिहान सिलगढीदेखि कालेबुङतर्फ आइरहेको कुखुरो गाडी पिकअप WB 783891 कालेबुङको 4 माइलमा दुर्घटनामा परेको छ। बाटोमा गाडी पल्टेर दुर्घटना हुँदा कालेबुङ हाट बजार निवासी 20 वर्षीय चालक मोहम्मद आमिरको दुर्घटनास्थलमा मृत्यु भएको छ। वाहनमा सवार खलासीलाई भने सामान्य चोट लागेको छ। आज मङ्पुको दुईवटा सरस्वती अनि ज्ञानपथ विद्यालयमा जीटीएद्वारा सञ्चालन हुन लागिरहेको टेट परीक्षा सुरु हुन लागिरहेको छ। सरस्वती विद्यालयमा 700 जना अनि ज्ञानपथ विद्यालयमा 100 जना परीक्षितहरूले परीक्षा दिइरहेको छन्।
हाम्रो दुई तरफ नै पुलिस गेट राखेको छौँ। दुईतिरबाटै जो आउँछ उहाँलाई प्रत्येकलाई चेक गरिनेछ अनि प्रत्येकको भिडियोग्राफी गरिनेछ अनि फ्रिस्किङ पनि गरिएको छ। विशेष लेडिजहरूलाई फ्रिस्किङको लागि अलग्गै हामीले सानो जग्गा बनाएको छौँ, त्यहाँनिर फ्रिस्किङ छ जसमा मोबाइल, ह्यान्डसेट वा इलेक्ट्रोनिक डिभाइस कुनै पनि लानु नसकोस्। साहेबको आदेश अनुसार यो हामीले यहाँ हिजो पनि एनाउन्स गरेको छौँ। 144 अलरेडी लागू भइसकेको छ है। यसैले अब स्टार्ट हुनै आँटेको छ।
हजुर, एकदम जिटिएले यो टेटको इक्जाम एकदम निष्पक्ष हुन्छ भनेर उहाँहरूले अगुवाई एनाउन्स गरिसक्नु भएको छ र हामी विश्वसनीय पनि छौँ कि उहाँहरूले यो परीक्षा एकदम निष्पक्ष गर्नेछ भनेर है। र एकदम हामी उत्सुक छौँ किनभने यो प्राइमेरी टिचरको चाहिँ मेरो फर्स्ट यो इक्जाम हो है र एकदम एक्साइटेड पनि छु।
हजुर, यो जुन अब पहाडमा अब प्रथमचोटि यो जुन टेट आज हुन लागिरहेको छ, यसमा अब व्यवस्था मात्रै नभएर यसलाई सम्पूर्ण रूपमा हाम्रा एडमिनिस्ट्रेटिभ हेड्सहरूले, even Darjeeling DM, Kalimpong DM, SP, Darjeeling SP, Kalimpong, even अब डिआईहरूदेखि लिएर एआई, एसआई म्यामहरूदेखि लिएर सम्पूर्ण हाम्रो स्कुल बोर्ड अनि हाम्रा चेयरम्यान म्याडम छिरिङ दाहालज्यू अनि सम्पूर्ण जिटिएका सम्पूर्ण विभागीय अधिकारीहरूको सबैको सपोर्टले र as per the norms and as per the criteria अनि जुन जस्तो जसरी अब टेट गरिन्छ, एउटा जुन गाइडलाइन छ एनसिआरटीको, त्यही आधारमा यो कन्डक्ट हुँदैछ। यो सरस्वती हाई स्कुलमा 700 जना हो अनि पर ज्ञानपीठमा 100 जना गरेर जम्मा 800 जना चाहिँ यो हाम्रो मङ्पू क्षेत्रको निम्ति यो आवन्टित गरिएको छ। टोटल तपाईँको यो हिलभरिमा कालिम्पोङ र दार्जिलिङ गरेर सप्लिमेन्टरी पछि थपिएको सेन्टरहरूसँग मिलाएर जम्मा 33वटा स्कुल, कलेज अनि यो कतिवटा हायर सेकेन्डरी स्कुलहरूमा मिलाएर गरिँदैछ।
सरस्वती उच्चतर माध्यमिक विद्यालयमा यो 2021 को टेट एक्जाम सञ्चालन हुन गइरहेको छ र यसमा हामीले स्कुल पक्षबाट अनि बोर्डबाट पनि सबै कुरोको सजिलैसँगले भनौँ अथवा राम्रोसँगले यसको बन्दोबस्त गरेका छौँ। हामीले राम्रोसँगले सुचारू रूपमा सञ्चालन होस् भनेर। अलिकति हामीलाई यहाँनिर क्यान्डिडेटहरू अलिक बेसी भएको कारणले गर्दा, स्कुलको डेस्क बेन्चेस कमी भएको कारणले गर्दा यो प्राय विभिन्न स्कुलहरूबाट यो डेस्क बेन्चेस जुटाउनमा चाहिँ अलिकति गाह्रो पर्यो। त्यसबाहेक अरू सबै नै एकदमै राम्रोसँगले सञ्चालित भइरहेको छ। त्यसबाहेक हामीले जुन गर्नुपर्ने हामीलाई गाइडलाइन अनुसार सेनिटाइजेसनको थियो है, अनि पुलिस फोर्सद्वारा पनि एकदमै राम्रो कोअपरेसन भएर अहिले उहाँहरू सबै आफ्नो आफ्नो ड्युटीमा लागिसक्नु भएको छ र अब हाम्रो क्यान्डिडेटहरू बिस्तारै बिस्तारै अब सेनिटाइजेसनसँग विथ स्क्यानिङ उनीहरू आफ्नो अब चाहिँ स्कुल परिसरमा उनीहरूले एन्ट्री लिन लागिरहेका छन्। सरकारी पक्षबाट कस्तो हेल्प भयो भन्दाखेरि यो प्राइमेरी बोर्डले सञ्चालन गरिरहेको कुरा हो है। र यसमा हाम्रो स्कुलमा एक्चुअली अब 700 जनाको एकोमोडेसन चाहिँ एकदमै इम्पोसिबल थियो। यद्यपि मेरो नयाँ बिल्डिङ मोडल स्कुल भएको कारणले गर्दा यहाँनिर विभिन्न स्कुलबाट डेस्क बेन्चेस ल्याउने काम गरेका छौँ, किनभने यो हाम्रो ह्यान्डओभर पनि भएको छैन अनि यसको इन्फ्रास्ट्रक्चरहरू केही छैन। मैले जिटिए चेयरम्यानसँग हेल्प माग्दाखेरि यो अति नै सर्ट पिरियडमा भएको कारणले गर्दाखेरि अब केही समय बादमा चाहिँ उहाँले यो प्रोसेसमा हालिदिन्छु भनेर भन्नुभएको छ। अनि सँगसँगै यहाँहरूलाई म यो के पनि जनाउन चाहन्छु भने चाहिँ हाम्रो यो नयाँ जुन चाहिँ मोडल बिल्डिङ छ, यसको पनि अब यो ट्युसडे अथवा 16th of February Saraswati.
संगठनलाई थप प्रभावकारी तथा मजबुत बनाउने उद्देश्यको साथमा गौरवमोमो रिम्बिक लुदिमा समष्टिको एक महत्त्वपूर्ण सभा लुदिमा सार्वजनिक भवनमा निर्देव राईको अध्यक्षतामा सम्पन्न भयो।
29वटा बुथको प्रतिनिधिहरूलाई लिएर, शाखा प्रशाखाका विशेष प्रतिनिधिहरूलाई लिएर हामीले एउटा सभा लोधोमा बजारमा हामीले गरेका छौँ। अनि आजको सभाले यो निर्णय लियो कि हामी हाम्रो समष्टिमा रहेको जतिवटा 29वटा बुथ छ, त्यो सबै 29वटा बुथमा जेएनएलएफ पार्टी आउँदो चुनावहरूमा बुथ एजेन्ट दिन सक्षम रहेको यो विशेष जानकारी आज हामीले प्राप्त गरेका छौँ। र विशेष हामी आज जुन जेएनएलएफ पार्टीका अध्यक्ष मोहन घिसिङज्यूले निर्णय लिनुभएको छ, जुन प्रकारको डिसिजन लिनुहुन्छ, रिम्बिक लोधोमा समष्टि एकदमै बलियो रूपमा, सशक्त रूपमा ती आदेशहरूलाई, ती निर्णयहरूलाई समर्थन गरेर साथ दिएर अघि बढ्नेछ। साथसाथै रिम्बिक लोधोमा समष्टिमा अबदेखि उसो धारावाहिक रूपमा साङ्गठनिक कार्यक्रमहरू गरिने, प्रशाखा लेभलमा, शाखा लेभलमा गर्ने निर्णय आज लिएको छ। र यहाँहरू सबैलाई विशेष 31को जनसभामा जुन रिम्बिक लोधोमा समष्टिबाट 100 गाडीभन्दा पनि ज्यादाले सहभागी जनाए, त्यसको निम्ति पनि मिडिया मार्फत।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deep Snemol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
श्रमजीवी अधिकार अभियानले आठौं दिन पूरा गरेको छ। हिजो रङ्गु सुकना बगानबाट सुरु अभियानले दलगाउँ, गरिबास, मौरे बमबस्ती, कोपिस बमबस्ती, कुमाई, मेटली, चाल्सा, किलकोट, नागाश्री चिया बगान हुँदै गोरुबथान खण्ड अन्तर्गत रहेको खरखोला बमबस्ती, गोरुबथान बजार आदिको भ्रमण गरेको छ। पर्यावरण बचाउन तथा खेतीपाती तथा बनजङ्गल सन्तुलन ल्याउने वृक्षरोपणको अत्यन्त महत्त्वपूर्ण रहेको महसुस गर्दै एक गैरसरकारी संस्था डी एल प्रेरणाले गाग 2 ग्राम अधीनस्थ पहाडमा एक अन्तरक्रियात्मक कार्यक्रमको आयोजन गरेको छ।
जुन एनजिओको नाम थियो डी एल प्रेरणा, उहाँहरूले जुन अहिले यो फरेस्ट्री जुन पर्यावरणलाई सन्तुलन बनाइराख्नको लागि उहाँहरूले यो बिरुवा लगाउने जुन योजनाहरू लिएर आउनुभएको रहेछ। र हुन त यो अहिले बिरुवा त दिने होइन, जुन जुलाईमा बिरुवा दिने हो। र उहाँहरूले अहिले चाहिँ जो जो इच्छुक छ गाउँवासीको उहाँहरूको नाम सङ्कलन गरेर चाहिँ उहाँहरूले लगेका छन्। र उहाँहरूले सिस्टममा भोलिपर्सि जुन जुलाई महिनामा उहाँहरूले बिरुवा उपलब्ध गराइदिनु भएको छ। र यसको निम्ति हाम्रो सबै गाउँले इच्छुक भएर करिबन 25-30 जना 30 घरले विभिन्न प्रजातिका बिरुवाहरू यहाँ यस क्षेत्रमा उपलब्ध हुने, सुट गर्ने बिरुवाहरू उहाँहरूले माग गरेका छन्।
र म चाहिँ डी एल प्रेरणा संस्थाबाट आएको है। र यहाँनिर चाहिँ हामीले मेन एग्रो फरेस्ट्रीको प्रोजेक्टको लागि चाहिँ यहाँनिर आज हाम्रो एउटा सानो मिटिङ अथवा यहाँको किसानहरूसँग एउटा सानो मिटिङ सम्पन्न भयो है। र यसमा चाहिँ हामीले एग्रो फरेस्ट्री भन्नाले के भनेर बुझिन्छ भनेर भन्दाखेरि चाहिँ मेनली खेतीबारी र जङ्गलको मिश्रण भएर चाहिँ कसरी पर्यावरण र हाम्रो यहाँनिर हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ कसरी चाहिँ राम्रो हुन सक्छ है, अथवा हाम्रो पर्यावरणलाई पनि यसले कसरी चाहिँ फाइदा पुर्याउन सक्छ, त्यो विषयमा चर्चा परिचर्चा गर्न है। र यहाँनिर चाहिँ आज हामीले यो एग्रो फरेस्ट्री प्रोजेक्टद्वारा चाहिँ हामीले यहाँ हाम्रो किसान दाजुभाइहरूलाई अथवा एग्रिकल्चरल कम्युनिटीसँग चाहिँ हामीले रुख रोप्ने काम गर्दैछौँ है। र त्यसैको लागि चाहिँ आज हामीले यहाँनिर मिटिङ राखेको थियौँ है। र आज हामीले यहाँबाट चाहिँ रुखको जात है, यहाँनिर बेसी जस्तो चाहिँ नेटिभ अथवा लोकल रुख चाहिँ रोप्ने है यो प्रोजेक्टद्वारा, र खेतीपातीलाई पनि राम्रो हुने, किसान दाजुभाइलाई पनि राम्रो हुने है, यसको आर्थिक अवस्थामा पनि अलिकति सुधार होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो प्रोजेक्ट गर्दैछौँ।
मिरिक महकुमा अन्तर्गत फुवागडी उच्चत्तर माध्यामिक बिधालयमा गलत तरिकाले शिक्षक प्रभारी चयन गरेकोमा तिब्र विरोध गर्दै सूचित नागरिकको पक्षमा पूर्णसिंह राईले आज प्रेस सम्मेलन मार्फत पुरानो प्रक्रियालाई यथावत राख्ने आग्रह गर्दै विद्यालयको गरिमालाई बचाइ राख्ने पर्ने आवश्यकतामाथि जोड दिएका छन्।
र फुवागडी हाई स्कुल जहाँ मेरो शिक्षा र दीक्षा यहाँबाट शुभारम्भ भएको हो। त्यसैले गर्दाखेरि यस स्कुलको म एउटा भूतपूर्व एउटा विद्यार्थी पनि भएको नाताले गर्दाखेरि अनि यस क्षेत्रको म एउटा जिम्मेवार एउटा नागरिक पनि आफूलाई म ठान्छु। त्यसै सन्दर्भमा हामी आफूलाई ठान्छौँ। त्यही सन्दर्भमा हामी आज यहाँनिर एउटा यो स्कुलमा, यो स्कुलको जुन चाहिँ प्रकारको एउटा टिचर इन्चार्ज नियुक्ति प्रक्रिया जुन चाहिँ भइरहेको छ, त्यो गलत सिस्टममा भइरहेको विरुद्धमा आज हामी तपाईँहरूको माध्यमद्वारा ती प्रत्येक जनमानसलाई र सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ। र यस विषय लिएर हामीले विगत 29/12/2009 को दिन मैले एउटा डिआई म्याम रुबिना म्यामलाई मैले एउटा वाट्सएपमा एउटा म्यासेज पठाएको थिएँ। त्यो म्यासेजको रिड उहाँले गर्नुभयो, तथापि उहाँले कुनै प्रत्युत्तर दिनु भएन। त्यो सँगसँगै हामीले एउटा 22/1/2021 को दिन प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि लालकोठीमा भेटवार्ता गरेर योसँग सम्बन्धित हामीले एउटा जानकारी उहाँलाई दिइसकेका छौँ। र विषय प्रसङ्ग हिजो मात्र पनि फेरि एउटा दार्जिलिङ क्रोनिकलमा यो स्कुलको एउटा गरिमालाई एउटा जुन प्रकारको एउटा गलत सिस्टममा काम भइरहेको छ त्यो विषय लिएर एउटा डिटेल्समा त्यो मिडियामा आइसकेको छ। र यो एउटा विषयलाई अझै म स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु, म भन्न चाहन्छु कि यो स्कुलको छुट्टै विशेषता छ। फुवागडी उच्चतर माध्यमिक विद्यालय यो क्षेत्रको एउटा गरिमामय जिम्मेवारी बोकेको एउटा स्कुल हो, जहाँबाट धेरै विद्यार्थीहरूले अब्बल अब्बल यो क्षेत्रको नामहरू राख्नमा सक्षम बनेका छन्। र विगतमा यस स्कुलमा जुन टिचर इन्चार्ज हुनुहुन्थ्यो राजबहादुर राईको पालामा पनि यो स्कुलमा धेरै एउटा योग्य शिक्षक अनि विद्यार्थीहरूको जन्म भएको हो। र त्यस पश्चात यस क्षेत्रमा फेरि हाम्रा यहाँनिर एउटा टिचर इन्चार्जको रूपमा हामी यहाँनिर हाम्रा मिस हुनुहुन्थ्यो है, हाम्रा मिस उहाँले पनि यस क्षेत्रमा यो स्कुलमा टिचर इन्चार्जको एउटा गरिमामय पदमा बसेर एउटा स्कुललाई सुचारू हिसाबमा अगाडि बढाउनुको निम्ति उहाँले जिम्मेवारी एउटा भूमिका निर्वाह गर्नुभयो।
श्रमजीवी अधिकार अभियानले आठौं दिन पूरा गरेको छ। हिजो रङ्गु सुकना बगानबाट सुरु अभियानले दलगाउँ, गरिबास, मौरे बमबस्ती, कोपिस बमबस्ती, कुमाई, मेटली, चाल्सा, किलकोट, नागाश्री चिया बगान हुँदै गोरुबथान खण्ड अन्तर्गत रहेको खरखोला बमबस्ती, गोरुबथान बजार आदिको भ्रमण गरेको छ।
তার বদলে কোনো মামলা না খাওয়ার অবস্থান তার রয়েছে। প্রায় আফস্পার ধরনের একখানা আইন। এই সমস্ত আইনগুলি দিয়ে কৃষির কথা নতুন করে কিছু বলার নেই, আপনারা আমরা সকলেই জানি। ভারতের উত্তরাংশের কৃষকরা গত 2 মাস ধরে দেশের রাজধানী অবরুদ্ধ করে বসে আছেন। কনকনে ঠান্ডায় ক্ষুধার্ত এবং তৃষ্ণার্ত অবস্থায় পুলিশের লাঠির মুখে, জল কামানের মুখে তারা তাদের অবস্থানে অনড় এবং তাদের এই মরিয়া চেষ্টা, এই মরিয়া লড়াই এটাই প্রমাণ করে।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।